अब जनताका आवाजहरू पनि छ। अब प्राविधिकहरूले पालिकामा आउनु पर्थ्यो, नगर गर्ने, सल्लाह गर्ने, सामूहिकतामा जाने कुरालाई हामीले ग्रहण गरियो भने सबै कुरा मिलेर जान्छ।
सोच्छु क्या, सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु होइन।
हो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो पदमार्गतर्फ जाँदैछु, केही दिन पछि नै भनौँ। र अहिले चाहिँ साँझ साँझ पनि परेको छ र विशेष गरी आज चाहिँ यो पदमार्गमा किन त भन्दा चाहिँ यहाँ यो बन्द गरेको पदमार्ग चाहिँ अनुगमनको लागि चाहिँ उपमेयर ऐन्द्र बेगा आउनु भएको छ र अहिले चाहिँ म त्यहीतर्फ जाँदैछु। अवश्य म तपाईँहरूलाई बाटो देखाउँदै अगाडि बढ्नेछु र बाटोको काम पनि कहाँ पुग्यो भन्ने बारे जानकारी दिनेछु। यसरी यो पदमार्ग हुँदै यो चाहिँ गत वर्ष बनेको पदमार्ग दर्शक महानुभाव, र अहिले थप काम हुँदैछ र अहिले चाहिँ अनुगमनबाट पनि फर्किँदै हुनुहुन्छ जस्तो छ पारी, तर पनि उहाँले हेरेर फर्किसक्नु भएको छ। त्यो बारे उहाँसँग जानकारी लिनेछु र अहिले चाहिँ म यहाँ पर देख्न सक्नुहुन्छ, आउँदै हुनुहुन्छ। र यो कञ्चनजङ्घा क्षेत्र र यो पुल पनि बन्ने कुरा छ दर्शक महानुभाव। यहाँ चाहिँ सर्दु खोलामा झोलुङ्गे पुल बन्ने कुरा छ र दाताबाटै हुँदैछ र यहाँ अनुगमन सकेर फर्किँदै हुनुहुन्छ।
दर्शक महानुभाव, लुङ्गे पुल उपमेयर ऐन्द्र बेगा फर्केर आउँदै हुनुहुन्छ।
यहीँ कुराकानी गर्नेछौँ, हामी यहीँबाट फर्किरहेका छौँ।
उहाँसँग संक्षिप्त कुराकानी पक्कै गर्नेछु।
र यो माथि देख्न सक्नुहुन्छ बाटो पनि देखिँदो रहेछ यहाँ। यो बाटो निर्माण टोली चाहिँ त्यहाँ पुगिसकेको छ र यो माथि टावर देख्न सक्नुहुन्छ। टावरसम्म चाहिँ काम हुने भनिएको छ र पदमार्ग चाहिँ यो घुम्दै जान्छ र यहाँ बिचमा बाटो रोकिएको बारे पनि मैले काम गर्दै गर्नुहुने दाईहरूसँग कुराकानी गरेर जानकारी दिइसकेँ र अहिले यहाँ आउँदै हुनुहुन्छ।
यो पारी माथिसम्म पुगेको छ बाटो। उपमेयरज्यू आउँदै हुनुहुन्छ। उपमेयरज्यू नमस्कार।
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 ए नमस्ते। के अनुगमन बन्दै रहेछ, बनिरहेछ।
अनुगमन आउनुभयो, कस्तो पाउनुभयो उपमेयरज्यू? के रहेछ अहिले चाहिँ माथि चाहिँ?
अब यो यसो सिँढीहरू बन्न बाँकी छ, साइड साइड चाहिँ बनाएको भेटियो।
हजुर हजुर, यो कस्तो बन्यो त उपमेयरज्यू?
ठिकै छ, अहिलेसम्म ठिकै छ। अब प्राविधिकहरूले नापजाँच गर्छन्, हेर्छन्।
प्राविधिकहरूले चाहिँ तल
त्यहाँदेखि तल गएर
93 मिटर उहाँले नापिसक्नु भएको रहेछ।
नानी अगाडि जाऊ, पछाडि के टाउको
त्यति मात्रै हो अहिले पहिला बिल फर्सर भएको?
अहिले यो फर्स्ट बिल त्यो हुन्छ,
यताबाट झरेर
हजुर हजुर।
अनि बाँकी यो थपहरू गर्दै जाने भन्ने कुरा छ।
जस्तै अब यो माथि जुन अब पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको जुन पहलमा यो बनेको छ होइन, यसले चाहिँ यो माथिको जुन एउटा साँगुरीसँग जोड्ने एउटा पदमार्ग विकास भइरहेको छ होइन, यसले धरानको यो पर्यटनलाई कस्तो यो अथवा के यसले चाहिँ कतिको सहयोग पुऱ्याउँछ भने?
यो साँगुरी पदमार्ग त ऐतिहासिक मार्ग भइगयो।
हजुर हजुर
यो ऐतिहासिक मार्ग मात्र होइन, जैविक हिसाबले हेर्ने भने यो सबै खालका हावापानी अनुभूति गर्ने, यो पदमार्गको सुरुदेखि अन्तिमसम्म पुग्दाखेरि सबै खालको हावापानीको अनुभूति गर्छ कि मान्छेले करिब 2 घन्टाभित्रमा।
हजुर
हिँड्ने मान्छेलाई 2 घन्टा पनि लाग्दैन, 1 घन्टा पुग्छ र, तर करिब बिस्तारै हिँड्ने मान्छे 2 घन्टासम्म करिब करिब माथि भन्ज्याङ पुग्छ।
हजुर
त्यहाँसम्म पुग्दाखेरि सबै खालका हावापानीको अनुभूति गर्छ, सबै खालका बोट बिरुवाहरू मधेसदेखि लेकसम्म देखिने सबै खालका बोट बिरुवाहरू देख्न भेट्न सक्छ। र अब यो त्यो खालको चाहिँ बाटो, त्यसले गर्दाखेरि यो त आन्तरिक पर्यटनको निम्ति पनि महत्त्वपूर्ण छ।
अहिले के पो थाहा थियो।
यो ऐतिहासिक मात्र होइन, आन्तरिक पर्यटन प्रवर्धनका निम्ति पनि यो महत्त्वपूर्ण छ।
हजुर
त्यो इतिहास हेर्नलाई, त्यो प्राकृतिक र जैविक विविधतालाई हेर्नलाई यो बाटो चाहिँ नि महत्त्वपूर्ण छ।
हजुर, तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो हाम्रो पुर्खाहरूको एउटा पाइलाको डोब भएको यो ठाउँ होइन, आज चाहिँ यो एउटा यसरी बनिरहेको छ।
हो,
तर उपमेयर चाहिँ जुन चाहिँ यहाँ फेरि अनुगमन आउँदा जहिले साँझतिर आउनुहुन्छ, अलिकति यो काम हुँदै गर्दा आउँदा चाहिँ के हुन्थ्यो?
काम हुँदै गर्दा पनि आउँछौँ बेला बेला, म चाहिँ आइपुगेको छैन, प्राविधिकहरू आउने गर्नुहुन्छ।
हजुर,
यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले आउँदा चाहिँ बिच बिचमा पनि हामी आउनुपर्ने हो होइन। योजनाहरू थुप्रै छन्। अब हामीले बाहिरी आँखाले मात्र हेरेर हुँदैन, प्राविधिक उपयोग गरेर हामीले हेरेर कतिपय कुराहरू चाहिँ नि नहुन सक्छ। त्यसलाई प्राविधिकहरूसँग प्रायः हामी आउने गर्छौँ, हिँड्ने गर्छौँ
प्राविधिकहरूसँग त पक्कै पनि यहाँले संवाद गर्नुभयो होला, कस्तो बनाएको छ भन्नुहुन्छ उहाँहरूले?
होइन। अहिले बजेटको आकार प्रकार र चाहिँ अवस्था अनुसार, ठाउँ अवस्था अनुसार अहिलेसम्म ठिकै छ भन्ने छ।
लड्छ है मगरे यहाँबाट के है।
आज हेरेको पनि ठिकै छ। साँझ चाहिँ आज अन्तिम अनुगमनको अन्तिम पोइन्ट यो बनाएको, त्यही भएर आजको अन्तिम पोइन्ट
यहाँसम्म मात्रै हो, तपाईँ माथिबाट कराउँदै हुन्थ्यो, प्राविधिकहरू यहाँ हुनुहुन्थ्यो।
हो, यो अन्तिम पोइन्ट हो।
उपमेयरज्यूलाई
यो होइन अनुगमन गर्ने योजनाको लिस्टिङमा यो आजको अन्तिम हो यो।
ए जस्तै यो जम्मा 93 मिटर यहाँ बन्यो, जम्मा 500 मिटर रहेछ होइन।
हो,
अनि जस्तै अस्ति आउँदाखेरिको अनुगमन गर्दाखेरिको ठाउँ अहिले लोकेसन त्यहाँ त पुगेर फर्किनु भयो, कति फरक पाउनुभयो?
फर्क्यो, निकै फरक भएको छ, निकै फरक भएको
फरक भएको रहेछ भनेपछि एउटा बलियो राम्रो बनाएको छ,
छ भनेको छ। अब यो बिस्तारै यही लेभलमा यही खालको चाहिँ यो संरचनाहरू मतलब अब गर्दै माथि पुर्याउँदाखेरि एउटा चाहिँ धेरै राम्रो हुन्छ।
ऐतिहासिक पदमार्ग हुन्छ होइन यो।
हुन्छ, यो ऐतिहासिक पदमार्ग हो, थप यसलाई चाहिँ नि हुन्छ।
हजुर, अब उपमेयरज्यू तपाईँलाई मैले थोरै रोकेँ यहाँबाट, यो तल हेर्नुहोस् त, यो
ल
हेरिसकेँ मैले अघि,
एउटा लेखिएको छ नि, यसबारेमा के भन्नुहुन्छ?
यो त रमाइलो छ।
यो तपाईँकै नाम लेखिया छ, दुईजनाको नाम लेखिया छ होइन,
यो हेरेँ मैले, प्रमुखज्यूको र हाम्रो दुईजनाको नाम लेखेर रहेछ।
प्रेम छ, प्रेम
धेरै महत्त्वपूर्ण छ, खुसी लाग्छ हेर्छु, राम्रै
भनेपछि
अमर रहन्छ अब।
छ।
कस्तो लाग्छ उपमेयरजी आफ्नो नाम लेखेको यसरी हेर्दाखेरि
होइन यो त मैले त के भन्ने, आफ्नो नाम लेख्दा ठिकै छ,
है?
रमाइलो लाग्छ हेर्दा।
जस आज साँझ पख उपमेयरसँग यसरी भेट भएको छ।
रमाइलो छ। गर्ने जिम्मा र दायित्व हामी सबैको साझा हो।
हजुर
अब राम्रा काम गर्ने कुराहरूलाई हामीले सबैले साथ र सहयोग दिनुपर्छ। अब जनताका आवाजहरू पनि अवस्था र परिस्थिति अनुसार हेरेर सम्बोधन गरेर सबैलाई मिलाएर समन्वय गरेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि त्यो समन्वयको अभावको परिणाम हो यो।
अब अलिअलि समन्वय भएन कि जस्तो जस्तो त्यहाँको अध्यक्षज्यू र त्यहाँको स्थानीय यसो कुरा सुन्दाखेरि चाहिँ आक्रोश हेर्दा चाहिँ सल्लाह गर्दा भइहाल्थ्यो।
हजुर,
अब त्यहाँ उहाँहरूको पनि स्थानीयको के मागहरू होलान्, तर अब जस्तै राम्रा कामलाई त सबैले जसले गरे, मेयर साहबले गरे पनि, मैले गरे पनि, वडा अध्यक्षले गरे पनि, अरू कुनै मान्छेले गरे पनि त्यसलाई साथ र समर्थन चाहिँ गर्नुपर्छ।
तर यस्तो नि हजुर, तर त्यहाँनिर जुन एउटा माहौल देखियो नि, जुन त्यो माहौल एउटा चाहिँ डरलाग्दो माहौल थियो, त्यहाँनिर चाहिँ एउटा झडप हुन सक्ने अवस्था थियो नि
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो होइन साहब।
मैले हेरेँ त्यो जङ्गलमै पुलिस पुलिस भेला गरेर त्यो हारहरू चल्दै थियो, त्यो चाहिँ राम्रो भएन, राम्रो भएन, सल्लाह गर्दा भइहाल्थ्यो।
है। अनि अर्को कुरा अध्यक्षज्यूहरूले पनि त्यसरी एउटा त्यस्तो कुरालाई चाहिँ त्यहाँ लिएर आउनुभन्दा कार्यालयमा ल्याएको भए हुन्थ्यो नि होइन र?
त्यो चाहिँ अलि अगाडि नै समन्वय गरेर सल्लाह गरेर अगाडि बढेको भए त्यो लेभलको चाहिँ जङ्गलमा पुलिस राखेर अनि धरानको जनता एकातिर एउटा तब्का अर्कोतिर बसेर पुलिस राखेर त्यो हाइफेउ गर्नु राम्रो हुँदैन, राम्रो भएन।
हजुर, श्रमदाता भनेपछि यो चाहिँ एउटा अहिले विश्वभरिबाट हेरिरहने सम्पूर्ण दर्शकहरूले पनि यो अनुभूत गरेका छन् कि जस्तै यसले चाहिँ एउटा झन्डै झन्डै मुठभेडको सिर्जना गरेको जस्तो
मुठभेड झन्डै भयो नि बिचरा, मुठभेड गर्नु हुँदैन थियो।
के भन्नुहुन्छ? जो पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो त्यहाँ,
मैले हेरेँ त्यहाँ हाम्रो मणिराम सर पनि हुनुहुन्थ्यो।
तर उहाँहरूले चाहिँ त्यो मुद्दालाई त्यो विषयले लिएर त नगरपालिका आउनु पर्थ्यो नि होइन र?
हो, नगरपालिकामा आउनु पर्थ्यो, नगर प्रमुखसँग अलिकति सल्लाह गर्नु पर्थ्यो।
त्यो भएन।
सबै तब्काहरू बसेर मिलेर काम गरेको भए हुन्थ्यो। त्यहाँको के हो, सबैलाई सम्मान सम्बोधन त गर्नै पऱ्यो नि, होइन र?
त्यो तलमाथि भइहाल्छ।
अब उपमेयरजी, अब यो विषय एउटा चाहिँ त्यहाँको पनि स्थानीयको माग पनि के छ भने नराम्रो त होइन, एउटा खानेपानीको माग उठाउनु भएको छ उहाँले पनि, हाम्रोमा पनि यस्तो छ भनेर भन्नुभएको छ होइन। अब त्यसलाई सम्बोधन गर्नु चाहिँ नगरपालिकाले के गर्छ त अब?
त्यो यस्तो छ, अब नगरपालिकाको नगर प्रमुखसँग उहाँहरूको कुरा के भएको छ थाहा छैन मलाई, होइन।
हजुर हजुर
अब त्यहाँ उहाँहरूको माग के छ सुन्नुपर्छ, बुझ्नुपर्छ। अब त्यो नगरपालिकाले गर्ने वा खानेपानी व्यवस्थापन बोर्डले गर्ने त्यो अब त्यसलाई क्लियर गर्नुपर्छ, अनि सल्लाह गरेर गर्दा भइहाल्छ त्यो।
हजुर, भनेपछि के त्यस्तो खासै समस्या चाहिँ होइन,
त्यसलाई त्यत्रो समस्या बनाइनु हुँदैन,
इस्यु बनाउनु भएन।
इस्यु बनाइनु हुँदैन, त्यसलाई सल्लाह गर्दा हुन्छ।
भनेपछि यो अहिले सामाजिक सञ्जालहरूबाट भयङ्कर आलोचना भइरहेको छ होइन
हेर्दैछु म त्यो पनि अलिअलि, म पनि सामाजिक सञ्जाल चलाउने मान्छे नै हो,
अहिले।
हेर्छु त्यहाँको मैले एभरेज के भन्छ त्यसलाई,
हजुर,
सर्वे गर्छु म पनि, म यसरी हेर्छु।
अहिले होइन। अब उपमेयर चाहिँ अब जुन एउटा यहाँनिर जुन खालको संरचनाहरू बनेका छन्, अब विकासको कुरा गर्ने भने त धरान बिचमै धेरै कामहरू भएका छन्, जस्तै यो पनि बिचमै हो।
बिचमै पर्छ,
अब सुम्निमा पारुङको त्यत्रो ठुलो प्रोजेक्ट यो पनि बिचमै हो होइन।
बिचमै हो त्यो
अनि बेसार उद्योग, साबुन उद्योग ती बनेको छ।
साबुन उद्योग।
तर त्यहाँका जनताहरू जुन तरिकाले प्रस्तुत भए त्यसलाई चाहिँ अलिकति कसरी पनि विश्लेषण गरिएको छ भने यहाँनिर राजनीति भयो, राजनीतिक चरण घुस्यो भन्ने कुरा पनि छ नि। यसमा चाहिँ तपाईँको भनाइ के छ?
राजनीति गर्नु हुँदैन हो त्यो।
दलीयकरण भयो भन्ने
त्यो
सुन्नु न, विकास पूर्वाधारमा राजनीति गर्नु हुँदैन।
हजुर
मेरो कुरा प्रष्ट छ। सही र राम्रा कामहरूलाई समर्थन गरेर सहयोग गरेर अगाडि बढ्ने, जसले गरे पनि हेर्नुहोस् होइन, मेरो चाहिँ त्यही हो।
भनेपछि त्यो राजनीति घुसेको हो कि होइन?
साथीहरूले व्यक्तिगत अब के के हिसाबले उहाँहरूले प्रश्न उठाउनुभयो त्यसको जवाफ उहाँहरूले दिने।
कहिले नबोल्ने अध्यक्षज्यू पनि निकै दर गराउनु भएको थियो, हेर्नुभयो
खै रिसाइराख्नु भएको थियो उहाँ,
होइन?
हजुर हजुर,
सायद अध्यक्षलाई पनि अलिकति त्यहाँको स्थानीय भनौँ न वडावासीहरूले घेराउ मारेर अलिकति आकर्षित बनेको उहाँ पनि
रिसाइराखेको थियो। त्यहाँ रिसाइरहेको देखिरहेको थिएँ मैले।
निकै नै अलिकति प्रस्तुति अलिकति राम्रो चाहिँ देखिएन।
जस्तै यही कुरालाई चाहिँ हाम्रो अब उपमेयरसँग मैले कुरा गर्दा चाहिँ कार्यालयमा आएर गरेको भए
त्यो कार्यालयमा बसेर गरेकोमा राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो
सौहार्दपूर्ण हुन्थ्यो होइन। अब उपमेयर चाहिँ यहाँ तल अर्को पनि एउटा उहाँहरू अनुगमन गर्दै हुनुहुँदो रहेछ।
है। त्यही टोली त्यही
ग्याबिङवालकै।
हामी कुराकानी गर्दा गर्दै आराधना आइपुग्यौँ।
हो।
यो क्षेत्रमा पछिल्लो समय तपाईँले नै हिजो पाइप तानेको भित्ताहरू आज तपाईँलाई खोजिरहेछन्, के पो भयो?
म म भइरहेको छु,
हजुर।
आइरहेको छु, त्यसमा केही छैन।
तर अब जुन योभन्दा अगाडि पनि मैले कुराकानी गरेको थिएँ, धेरै जसो श्रमदाताले यहाँलाई खोजिरहेको अथवा जनताले खोजिरहेको छ श्रमसँगै गरौँ भनेर, अब त्यो उहाँहरूको खोजी।
होइन, श्रम म गर्छु, गरिराख्ने मान्छे हो होइन, केही छैन।
हजुर हजुर।
कहिले अलिक व्यस्तताले गर्दा कहिले कता कता गइन्छ। श्रमप्रति उच्च सम्मान छ, श्रमदाताहरूप्रति उच्च सम्मान छ।
र अन्तिममा हजुर, अन्तिममा सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका दर्शकहरूलाई, जस्तै भर्खरै धरानमा एउटा त्यो खालको घटना अहिले चर्चा पनि गऱ्यौँ काेकाहाको, त्यस्तो घटनाहरू पनि घट्यो। अब अरू पनि यस्तो खालकोहरू भइरहेका छन्, जस्तै कार्य नगरपालिकामा पूर्व जनप्रतिनिधिहरूको एक प्रकारको चाहिँ उपस्थितिले जुन खालको चाहिँ उहाँहरूको ध्यानाकर्षणले पनि चाहिँ एउटा यहाँनिर चाहिँ कस्तो कस्तो कता कता के नमिलेको, दलीय कुराहरू नमिलेको हो कि भन्ने पनि लाग्छ। के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब यस्तो छ, अब अलिकति समन्वय, सहकार्य, सहयात्रा लाई नै हामीले जोड गर्नुपर्छ। एक अर्कालाई सम्मान गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने, सल्लाह गर्ने, सामूहिकतामा जाने कुरालाई हामीले ग्रहण गरियो भने सबै कुरा मिलेर जान्छ होइन।
हजुर हजुर।
म चाहिँ त्यही देख्छु।
भनेपछि
कसैले रिस देखाएर केही पनि हुँदैन, कसैले चाहिँ अप्ठ्यारो गराएर त जस्तै नगर प्रमुख असफल हुनुभयो भने नगरलाई घाटा हो नि, नगर उपप्रमुख असफल हो भने नगरलाई घाटा हो नि, नगर कुनै वार्डले फङ्सन गर्न काम गर्न नसकेर वडा फेल हुनु भनेको नगरलाई घाटा हो नि त।
हो,
सबै मिलेर जानुपर्छ।
भनेपछि त्यो अहिलेसम्म मिलेन।
अलिअलि मिल्छ, अलिअलि मिल्दैन, कहिलेकाहीँ त्यस्तै छ, मिल्नुपर्छ, मिल्छ।
हस्, धन्यवाद
हस्, thank you. हस्, म लाग्छु ल।
हस्, धन्यवाद।
कमलजी हेरिसक्नुभयो?
दाइ। कसरी त एकचोटि सुरु गर्नु न।
र अहिले चाहिँ यहाँ पदमार्ग पुगेर आउनु भएको कुन्दन दाई हुनुहुन्छ, उपमेयरसँगै पुगेर आउनु भएको।
दाइ थाकेर आउनु भएको छ, उपमेयरसँगै घुमेर माथि पदमार्ग हेरेर आउनु भएको थियो। के छ दाजु पदमार्गको अवस्था कस्तो पाउनुभयो?
रमाइलो छ, राम्रो छ।
उपमेयरज्यूले के गर्नुभयो?
ऊ मेरो चाहिँ राम्रो छ भन्नु जानु, सुरु जानुभयो,
पछि पछि जानुभयो तपाईँहरू पनि?
पछि पछि कुदियो नि त, अब के भन्ने। ऊ मेरो जाँदा नआउनु त, उहाँ चाहिँ आउँदा अब उहाँ पनि हाम्रै मेरो हो।
हो हो
हजुर हजुर
गुटुङटुङ गइयो, तर धेरै धेरै हिँडायो क्या हामीलाई। खासमा त यता मात्रै रहेछ, हामी चाहिँ पल्लो छौँ पुरा।
हजुर, बन्दै गरेकोमा पुग्नुभयो।
उहाँ यो हाम्रो प्राविधिकले डुल हामीले किरणले झुक्यायो क्या।
हाम्रो किरण दाईले अलिकति यतै अड्काउनु भयो।
अनि
भनेपछि जस्तै त्यो अहिले जुन पदमार्ग बनेको छ नि दाजु, यो पदमार्गले श्रम संस्कृति पार्कलाई कति सुन्दर बनायो।
हजुर, यो त इतिहास हो, सुन्दर, एकदमै सुन्दर हो यो। त्यो मात्रै होइन, यसले त पर्यटन पनि भयो अनि इतिहास पनि। पहिला हामी अब हामी पुर्खा हिँडेको बाटो भएको हुनाले त्यो चाहिँ जनाएको, जस्तै आराधना भयो नि, जस्तै आराधनालाई सोध्छ भने त्यो पनि सोच्ने एउटा नयाँ कुरा हो क्या।
दाइ कुन्दन दाई धरानको मान्छे, धरानको एउटा व्यवसायी, आज धरानको सबै अभियानमा जोडिनु भएको छ।
यो चाहिँ परिस्थितिले जोडेको हो, म त जोडेको हो, तर तिमी के के ल्याएर सोध्छ, अब के भन्नु।
कसले हामीले चाहिँ
अब त्यही हाम्रो आफ्नै साथीभाइ त दाजुभाइ परिवारहरू सोध्छन्, जोडाएर कर लागि बनाइदियो क्या मलाई।
दाजु एउटा जुन खालको यो अभियानहरूमा जोडिँदाखेरिको मजा बेग्लै हुन्छ है,
यस्तो नि, अब भएको कुरा यहाँभित्र भएको गुदी निकाल्नु पाइन्छ, त्यो रमाइलो हुन्छ।
मतलब त्यसको अर्थ चाहिँ दाइ
अर्थ रमाइलो भन्नु कोरेको कुरा बुझाउनु पाइन्छ होइन।
हजुर।
अब तिमीहरू आफ्नै भाइहरू आफ्नै परिवार हो होइन, अनि रियल कुरा भन्नु पाउँछौँ।
हिजो दाइ सुरु सुरुमा यो अभियानमा जोडिँदा निकै आलोचना पनि खेप्नु पऱ्यो नि तपाईँले।
अहिले पनि खेप्छ, अहिले पनि खेपिरहेको छ नि।
ए त्यसको फल्नाको के कसो हुन्छ नि दाइ?
त्यो चाहिँ साह्रै भनिहाल्नु हुँदैन, तर अलिअलि साथीभाइले ए त्यो भन्छ कि, तर त्यो कसरी त्यो साथीभाइको त्यो भित्री मन चाहिँ म चुडाउनु भनेर सोच्थेँ क्या। सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु होइन, तर त्यो सही कुरा चाहिँ कति कुरा चाहिँ लुकाएर पनि मनभित्र पनि हुन्छ कि, तर बाहिर चाहिँ भन्छ कि त्यो कुरा कसरी भन्नु भने गाह्रो परिरहेको छ मलाई यस विषयमा।
हो हो है। यो अभियानमा हिँड्दा हिँड्दा अब कुन्दन दाइ, जस्तै एउटा व्यवसाय गरेर पनि तपाईँ यो अभियानहरूमा भ्याइरहनु भएको छ, मन हो,
अभियानमा हिँड्दा हिँड्दा मन हो, तन मन धन भन्छ, धन चाहिँ होइन तन मन चाहिँ छ।
डढेलो निभाउनु नि पुग्नु भएको छ, पाइप तान्न नि पुग्नु भएको छ होइन, ढुङ्गा बोक्न नि पुग्नु भएको छ।
पुग्यो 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 होइन। यस्तो नि अब सबैजना पुग्छ भने हामी नपुग्ने कुरा आउँदैन नि। भाइ पुग्नु, तपाईँ पुग्नुहुन्छ, ऊ अर्को पुग्छ, अर्को पुग्छ, छोरी मान्छे पुगेछ हामी किन नपुग्नु?
है। सुरु सुरुमा अलिक अट लाग्थ्यो, अहिले त
होइन अट त अहिले पनि लाग्छ नि, आज हिजो दिन 3-4 दिन त अट भएको भएकै छ मलाई।
किन त है
जनताले कराएको कराइ छ, के भन्छ, खानेपानी खै।
के भन्छन् दाजु?
अब मेयर साहबले खलल पानी देखाउँछ, त्यो पानी खै भनेर सोध्छ नि।
भनेपछि मेयर साहबले स्टन्ट बाजी गर्नुभयो हो।
त्यो चाहिँ थाहा छैन के के बाजी, त्यो चाहिँ म जान्दिनँ। तर उहाँले चाहिँ त्यो पानी त देखाउनै भएको, तर जनतामा त्यहाँ चाहिँ घर घर पानी नपुग्दो रहेछ। त्यो कुरा मलाई भनेर अनि मलाई चाहिँ त्यो कस्तो कस्तो लाग्छ, कसरी त्यो उत्तर दिने मै पाएको छुइनँ क्या।
आज चाहिँ उपमेयरसँग माथि पुगेर आउँदाखेरि यस्ता कुरा हुन्छन् कि हुँदैनन् दाइ?
हाम्रो त्यस्तो चाहिँ अब मलाई चाहिँ त्यस्तो कुरा आउँदैन, भन्दिनँ, कुरा पनि हुँदैन।
धरानको समस्याको बारेमा केही कुरा गर्नुभयो कि भएन हो?
हामी हाई हेलो सहयोग साथीभाइसँग कुद्ने हो, त्यति हो।
भनेपछि जस एउटा धरानको पछिल्लो यो अभियानहरूले चाहिँ कुन्दन दाईले पनि चिनाएको छ, कुन्दन दाई हेल्दी हुनुभएको छ पहिलो कुरा होइन?
हेल्दी छु म, हेल्दी छु, धरान हेल्दी छ, हाम्रो पत्रकार भाइहरू हेल्दी छन्, केटाकेटी कुद्छन् सबै।
हजुर
सुतुवा पत्रकारहरूलाई चाहिँ बोलाउँछु क्या, आउन आऊ तपाईँहरू पनि भन्छु क्या।
है।
तपाईँहरू आऊ, त्यहाँ बसेर लेख्दाखेरि त एउटा कुरा अक्षर त बाङ्गो हुन्छ नि त, हुँदैन? अब लेख्छ भनेको कुरा के लेखिबाट सानो कुरा बाङ्गेको कहाँ पुग्छ पुग्छ, तर ए नपुगे नगयो अनि त्यसले
गर भनेको ठाउँमा न थपियो भने नगर भन्छ होइन।
त्यस्तो भइहाल्छ।
त्यस्तो हुन्छ त। अनि त्यसले गर्दाखेरि चाहिँ म हाम्रो के भन्छ त्यो पत्रकारलाई, के पत्रकारहरू भन्छ, उहाँहरू चाहिँ आएर उहाँ पनि सही हो मान्छे त हाम्रै
के पत्रकार दाजु?
के पत्रकार भन्नु?
सुन्नु न,
हजुर
विज्ञानले के सोध्दैछ
मूलधारका पत्रकार भन्नुभयो।
मूलधार मूलधार
मूलधार होइन, ठिक छ। मूलधार भन्ने कुरो, मूलधार भन्ने कुरो सबै मूलधारै हो होइन। यस्तो कुरा कसैले सोच्नु हुँदैन, ठिकै छ, के छैन। यो तपाईँले मैले गाली खाएँ कस्तो कस्तो लाग्दैछ भन्दैन नि, कस्तो खालको गाली के कहाँबाट आयो होइन?
होइन राम्रै खालको गाली हो त्यस्तो न।
पानी आएन
होइन, यस्तो सामाजिक सञ्जालबाट हो या प्रत्यक्ष भेटेर हो?
प्रत्यक्ष भेटेर नि सामाजिक सञ्जाल त म
ल ठिक छ, ल ठिक छ, प्रत्यक्ष भेटेर त्यो खालको गुनासो उहाँहरूको सत्य हो कि उहाँहरूले बनावटी भन्दै हुनुहुन्छ?
यस्तो मैले भन्दैछु त, उहाँहरूलाई कसरी बदल्ने, कति कुरो त उहाँले त सही नै कुरा होला, तर पनि मान्छे मनमा राखेर भन्छ कि, अनि मलाई चाहिँ अलिक मन पोल्छ क्या त्यो कुरो चाहिँ,
अलि नकारात्मक किसिमले टिप्पणी गर्ने होइन?
टिप्पणी गर्छ क्या।
जस्तै अब उदाहरणलाई तपाईँले भन्न सक्नु भएन, ओइ मेरो पछाडि लागेर के पाइस्,
ए त्यस्तो त त्यति साह्रो त भन्दैन कि, त्यति साह्रो चाहिँ भन्दैन, तर के भन्छ भने अब मेरो
त्यस्तो आएको छैन, आएको छैन। त्यस्तो पनि छन् नि, भन्छन् नि, यहाँ
नभेट्दा त भन्दा हो नि।
अब होइन
मलाई भन्ने छन्, म भनिदिन्छु सबैको मिडियाबाट यता आउन फोकस गर्दा ओइ भन्छन्।
होइन त्यति साह्रो भन्यो भने चाहिँ म अब के पाइस् भन्छ, मैले के पाइस् भने हामी पनि त खै 30 वर्षमा के पाएँ भन्ने छु म चाहिँ।
मैले मेयर साहबले मलाई के दिएको छ र होइन
अब दाजु एउटा सोध्नु मन परेको, काेकाहाको हिजो अस्तिको जुन खालको दृश्य देखियो नि, त्यहाँ हुनुहुन्थ्यो?
देखियो म हुन्थेँ त अलिकति पछाडि थिएँ, पुगिनँ छु क्या, थिएँ तर त मैले अध्यक्षज्यूलाई फेरि म कुरा गरेँ त, तपाईँले कस्तो भनेर सही भएको रहेछ क्या मेरो कुरा भनाइ पनि मिलेको रहेछ।
के भन्नुभयो?
तपाईँकोमा यत्रो के अरे काम भइरहेछ, तपाईँ कहाँ जानुभएको थियो भनेर उहीँ रहेछ भाइ।
ए भनेपछि 20 नम्बरको अध्यक्षले खतरा प्रश्न सोध्नुभयो दाइले।
सोधेँ त मैले आएर त्यो बाटो बनाउँदै गर्दा होइन, अब उहाँ त अहिले हुने भनेकै 20 र 4 अनि 5 हो।
अब यहाँ हेर्नु त, यहाँ यत्रो भइरहेछ।
कति त्यहाँ भइरहेछ काम, भट्टाभट काम भइरहेछ नि, डोजर पनि त्यहीँ छ, ट्र्याक्टर त्यहीँ छ, सबै गरेको पुगिरहेछ। अनि अब सुम्निङ पारेको त्यहीँ बन्दैछ,
अब श्रम संस्कृति पार्क बिचमै बन्यो, रोज गार्डन बिचमै बन्यो,
संस्कृति पार्क बिचमै बन्दैछ। अनि अहिले यहाँको मान्छेले के हो, सबै त्यहीँ मात्रै हो, हाम्रो चाहिँ होइन, यहाँ बनाउनु पर्दैन धरान भन्छ। अब त्यहाँ उहाँ चाहिँ अब हाम्रो वडा 20 नम्बर वार्डको अध्यक्षज्यू त मान्छे त सिधै हो, तर सिधाको कुरा अरूले लियो कि जस्तो लाग्छ क्या मलाई, अरूले लियो कि जस्तो लाग्छ।
तर है तपाईँलाई समेत शङ्का लाग्यो।
शङ्का लाग्यो
उपमेयरज्यूले पनि अलिकति आशय त्यस्तै राख्नुभयो होइन?
होइन। त्यस्तो साह्रो त गर्नु हुँदैन त, कहाँ त्यो त जनता लिएर गुटेर गएको त। मेयर भनेको त बाउ हो नि, बाउले त छोराछोरीलाई भन्छ, बाउलाई पो कुरा गर्नु जानुपर्छ त, कहाँ त्यहाँ लिएर गएको? हुलमुता लिएर आउनुहुन्छ फेरि आमामामा केटाकेटी
दाइ भिडन्त भन्ने भयो।
अप्रिय घटना घट्न सक्थ्यो त्यहाँ
बहिनीहरू कराउँदैछ, घटा घट्नु सक्थ्यो नि। ओ यस्तो यस्तो गर्दैथ्यो, यस्तो गर्नु हुँदैन नि त। त्यो त के त गर्ने नै मेयर हो, अनि म त्यहाँ उफ्रेर के हुन्छ?
हो हो,
तर होइन, अध्यक्षज्यू जस्तो मान्छेले चाहिँ त्यस्तो गर्नु हुँदैन क्या। उहाँ पनि एउटा अब पूर्व अध्यक्षको त काम भएन, अहिलेको नयाँ अध्यक्षको त ऊ पनि त्यहाँको मेयर जतिको पावरफुल हो त।
पूर्व अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
तर त्यसरी त्यस्तो लाँदा त उसको कहाँ के काम रह्यो? भोलि त्यो जनता त भोलि जनताले भोलि फेरि उहाँ त्यही जनता चाहिन्छ। त्यो जनता त सोझो मान्छे, अलि बाठो मान्छे त गएन होला, सोझो मात्रै गयो। अनि काम देखेर त जनताले उहाँलाई कुट्छ नि फेरि।
तर दाइ अब यस्तो हुँदाहुँदै त्यहाँबाट पानी ल्याउँदाखेरि त्यो हामीले ल्याएको खानेपानीको पाइप सुरक्षित होला?
अब यस्तो नि सुरक्षित भन्ने कुरो त हामी अहिले हामी नै असुरक्षित छौँ, त्यो भन्नु मिल्दैन, त्यो सुरक्षितै भन्नुपर्छ। अब अबुझ भइदियो भने त के गर्नु भयो? संसार के छ र?
र भनेपछि दाइ यो अभियानमा हजुर निरन्तर यो अभियानमा हुनुहुन्छ होइन?
शङ्का उपशङ्का कुरा गर्नु हुँदैन क्या हामीले। हजुर
दाइको चाहिँ गीत चाहिँ गजब बजाउनुहुन्छ दाइले एउटा।
होइन, यस्तो क्या, म चाहिँ के छ, म गीत प्रेमी हो। मान्छेलाई कहाँबाट चाहिँ के जागर के भन्छ त्यो आनन्द आउँछ, मान्छेलाई कसरी जाँगर चलाउनुपर्छ भन्ने कुरो हो क्या।
आनन्द आउँछ,
कसैलाई गीतबाट जाँगर, कसैले भाषण गरेर चलाउने, कसैले नाचेर गराउने, कसैले के गरेर भने त्यो गीत पनि एउटा, यो गीत पनि एउटालाई उत्साह हो क्या, ऊर्जा हो,
ऊर्जा हो।
त्यही भएर सक्रिय हुनुहुन्छ दाजु।
सक्रिय।
र अन्तिममा सम्पूर्ण हेरिरहने कुन्दन दाईलाई चिन्ने दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
मैले
हजुर हजुर
के भन्छु र, हाम्रो धरान राम्रो बनाउनुपर्छ, राम्रो छ धरान, राम्रो बन्दैछ, तपाईँले सहयोग गरिराख्नुपर्छ। हाम्रो अब सुम्निमा पारवाङ बन्दैछ, यो सुम्निमा पारवाङ भनेको एकजनाको मात्रै होइन, सबैको हो। पर्यटन क्षेत्र पऱ्यो, अब जस्तो यहाँ पर्यटन क्षेत्र पऱ्यो, के छ धरान राम्रो छ। अब धरान पहिलाको जस्तो छैन, पहिला चाहिँ बाउ बिनाको परिवार जस्तो थियो, अहिले चाहिँ बाउ जन्मिएको छ, अब केही गर्दैछ
भन्नुहुन्छ।
होइन। के छ अरू यति हो ल।
हस् दाइ, हस् दाइ, धन्यवाद दाइ।
र दर्शक महानुभाव, अहिले चाहिँ निकै साँझ परिसकेको छ र म चाहिँ अहिले आराधना नजिकै आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ।
ल तिमी त्यहाँ आउँछौ भनेको म त आज
र उपमेयरलाई चाहिँ प्रत्यक्ष अनुगमनमा चाहिँ पुगेर अनुगमन गरेको चाहिँ भेटिएन, किनभने बाटोबाटै फर्किँदै हुनुहुन्थ्यो र बाटोमै हामीले जानकारी ल्यायौँ र यहाँ कुन्दन दाई पनि जानुभएको थियो र उहाँसँग पनि जानकारी ल्यायौँ।
अनुगमनवाला टोली अघि नै फर्क्नु, यहीँबाट फर्क्नु, हामी त माथि डाँडा पुग्यौँ कि तिनीहरू यहीँबाट फर्क्यो, टुङ्नालाई यहीँबाट फर्क्यो यहीँ पार्टी हामी चाहिँ यो सामान्य परेको, यहाँ सामान्य परेको खबर गर्नुभयो
र आज चाहिँ यति नै जानकारी दिएँ र भोलिको दिनमा हामी आफै प्रत्यक्ष गएर त्यहाँको कामबारे जानकारी दिनेछु र दत्त मामा र त्यहाँ धरान 20 टोली हुनुहुन्छ, त्यहाँ उहाँहरूसँग कुराकानी गरेर जानकारी दिनेछु भन्दै आज चाहिँ यो आराधनाको दृश्य देखाउँदै बिदा हुन्छु।
म भन्ने रहेछ यतै रहेछ। हामी बोक्को गयो माथि गएर नि, अनि त्यही भएर अनि चाहिँ म त रुखमा चढेर नि यस्तो गरेको माथिबाट।
हस् त, नमस्ते।